उहाँले पनि त अब अहिले यत्रो अब देश विदेश अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अब ख्याति प्राप्त नेता होइन, नबुझिकन यो कुरालाई चाहिँ नि अब गर्नुभएको छैन होला होइन, भनौँ न 100 पक्षमा बोल्नुभयो होला, बोल्नुभयो अब 100 होइन बोल्नुभयो
अनि होला नभन्नु, कन्फर्म बोल्नु भएको छ नि। अब होला होला यसरी पक्ष पोषण नगर्नु लागि उहाँलाई धन्यवाद, तर नराम्रो कामको लागि उहाँलाई खबरदारी गर्ने कि नगर्ने?
हो त्यो त गर्ने होइन।
एमसिसी तपाईँको पक्षमा राम्रो हो कि होइन?
अहिलेको विषयमा एमसिसीको पक्षमा अब हामीले पनि अब
भर्खरै अमेरिकन जहाज आयो, तपाईँलाई थाहा छ? हिजो अस्ति त्यो न्युज सुन्नुभयो?
होइन त्यो त अब यहाँ
देशै बनाउँछु विकास गर्छु भन्छन्, यो क्षेत्रको नेता गगन थापा होइनन्?
हो, बेचिहाले के देश बनाउँछन् त अब?
ए देशै बेचिसके बनाएनन् गगन थापाले।
बेचिसके छैन। एमसिसीको बारेमा के बोल्नुभयो गगन थापाले? उहाँलाई याद छ होला त्यो कुरा?
के बोल्नुभयो भनिदिनुहोस् त एकचोटि।
के बोल्नुभयो होला सम्झिनुहोस् हजुरले पनि।
के?
माग्न जाने बटुको थापेर हामी सबैजना हामीलाई यो जाब चिया पसलको कर बढाइदिएको छ, भ्याट बढाइदिएको।
हजुर हजुर, हो कि देश हो? उनीहरूलाई त सोध्नु भएको छैन तपाईँले?
उनीहरूलाई त पैसा हो, पैसा हो नि, पैसा हो नि।
पैसा हो सबै नेताहरूलाई।
पैसा भयो भने अब यहाँ नत्र यति जा पिच गर्नलाई ढलाउनलाई बढीलाई 3 लाख रुपियाँ होइन। अनि किन त्यो 3 लाख रुपियाँ यिनीहरूसँग नेताहरूसँग थिएन त?
त्यो 3 लाख भयो भने खल्तीमा भरेर वा क्यासिनो गएर थाइल्यान्ड गएर घुमेर आउने होला।
अनि त्यसपछि हेर्नुभयो, अनि त्यसपछि तपाईँ नेताको घर गएर हेर्नु, उनीहरूको आँगनको बाटोसम्म ढुङ्गा छापे हुन्छ। फेरि उनीहरूको घरकोमा न ढुङ्गा हुन्छ न बाल्ला हुन्छ, लड्ने केही पनि हुँदैन।
हजुर,
यहाँ बाटो बाटोमा हेर्नु, सर्वसाधारणको घरमा हेर्नुहोस्। त्यसपछि अनि यही टोलको नेताको घरमा गएर एकचोटि होइन लुटेर, ल ठिक छ लुटुन्, उनीहरूलाई पनि पैसा चाहिएको छ, उनीहरूले नि बाहिर हिँडेपछि उनीहरू होइन यत्रो लुट्नु छ भने 2% मात्रै लुटेर खाउन्, 98% काम गरून् न, 2% उसको परिवारलाई लुटेर पालुन् खुवाउन्, सिद्धि हो नि।
नेता होइन चोर भनिन्छ। अब यतिसम्म आजको दिनमा पनि लुटुन भनिदिनुहुन्छ त।
कर्मचारी नै यहाँ खानी एकदमै खानी, उनीहरूले खाएपछि के भयो त भन्दा माथिकोलाई शुद्ध सिकाए होइन। अब माथि एउटा एक्जाम्पल कस्तो भयो भने 1 लाख रुपियाँ एउटा कुनै नेपाली सरकारी कर्मचारीले खायो भने उसलाई बचाउनु पर्यो भने त त्यही कर्मचारी माथिको कर्मचारीले बचाउँछ, उसलाई बचाउनु पर्यो भने अब त्यो कर्मचारीले के गर्छ भन्दा ल ठिकै छ म 40,000 राख्छु, उसलाई 60,000 दिन्छु, उसले मलाई बचाउँछ भन्ने हुन्छ। उसलाई 60,000 त्यहाँ माथि पुगिसक्यो कसले गर्ने? न म पुलिस हो न वकिल हो। हेर्नु म त्यहाँ गएर एउटा पुलिसको अगाडि बोल्यो भने पुलिसले लौरा हान्छ, मलाई लहर्छ, म कहाँ बोल्न जाने भन्नु त?
आज एउटा आवाज उठ्यो भने भोलि हजारवटा उठ्छन् सर।
एमसिसीको लागि बानेश्वर त्यत्रो आवाज उठेन, पास भएन त, त्यहाँ हजारौँ जनता जाँदा त केही भएन, म एकजनाले यहाँ के गर्न सक्छु
अनि एकचोटि हार्दाखेरि त्यो जहाजको सामान नेपाल र नेपाली प्रशासनलाई थाहा छैन, सिधै एयरपोर्टबाट अमेरिकन एमएससी छिरेछ भने के छिरो के छिरो?
होइन त्यो होइन
भन्छु भने होइन। हाम्रो यहाँको एक दुईजना नेतालाई भनेको छ देश बनाउँछ भने पहिला आफ्नो गाउँ बनाऊ होइन। आफ्नो गाउँ बनाएपछि हेरौँ कुन चाहिँ नेताले गाउँ बनाएको छ, के बनाएको छ, कति राम्रो गरेका छन्, त्यो त सबैले देखिहाल्छन् जनताहरूले।
हजुर हजुर,
हो उसले गरेर राम्रो गरेको छ भने ल ठिक छ, उसलाई हामी भोट दिन्छौँ।
त्यो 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 कुरो चाहिँ होइन आएको छ नि
सुरुवात त भइसक्यो नि। तल यो रोडहरू यहाँ लडेर आमाहरूको हातखुट्टा भाँच्यो अरे, अनि यहाँको नेता स्थानीय नेताहरू हाँस्ने रहेछन्, तपाईँहरू पनि हाँसेरै बस्नुभयो हो।
अब होइन, हाँसेर बसे पनि होइन, यसको चाहिँ ठेक्का लागिसकेको छ। ठेकदारको लापरवाहीको कारणले गर्दाखेरि मात्रै यो बाटो बन्नलाई ढिलाइ भएको हो।
अनि ठेकेदारले लापरवाही कसरी गर्छ स्थानीय नेता जागरुक भएदेखि?
स्थानीय नेताहरू जागरुक हुने भन्दा पनि स्थानीय नेताहरूले प्रयास पनि अब हामीले बेला बेलामा गएर घचघचाउँदाखेरि स्थानीय निकायमा गएर घचघचाउँदा हामी लागिरहेका छौँ पनि भन्नुहुन्छ, तर ठेकदारले नै टेरेन, ठेकदार सम्पर्कमा आएन भनेको छ।
हजुर
अब यो महिनाभित्रमा पिच सक्छु, पिच
हजुर, यसो हेर्दा पक्कै पनि स्थानीय लिडर जस्तै हुनुहुन्छ। कुन पार्टीबाट नेतृत्व गर्नुहुन्छ?
यो अनि म नेकाबाट गर्छु, अनि
नेकपा? लागो अनिखेरि टुङ्ग्याउने हुन् कि?
त्यो पनि हुनसक्छ होइन। अब चुनावको बेला भएपछि अलिकति स्थानीय स्तरमा
गगन थापाले एमसिसी पास गरेर राम्रो गरे कि नराम्रो गरे?
अब एमसिसी पास गरेर राम्रो गरे कि नराम्रो गरे भन्दा पनि गगन थापा होइन, गगन थापाले मात्रै एमसिसी पास गरेर पास हुने पनि होइन, सांसदबाट पास गरेको कुरालाई मात्रै जोड दिउँ जस्तो लाग्छ मलाई चाहिँ।
स्वतन्त्र नेपाली भएर बोल्नुहोस् है, नेपाली काङ्ग्रेसको कार्यकर्ता भएर होइन। होइन, बल उहाँकै छ बढी। होइन, त्यसरी त पन्छिन पाउनुहुन्न। तपाईँले पहिलो तपाईँ नेपाली नागरिक हो।
होइन, नेपाली नागरिकै हो, त्यसमा होइन, नेपाली गगन थापाको एङ्गलबाट, उहाँको एङ्गलबाट राम्रो हो र, तर पब्लिकको उसमा चाहिँ होइन,
गगन थापाले एमसिसी पास गरेर राम्रो गरे कि गरेनन्? समर्थन गरेर उहाँले राम्रो गर्नुभयो गर्नु भएन? देश त उहाँको एङ्गलबाट होइन नि, देश त जनताको एङ्गलबाट चल्नु पर्यो नि।
जनताकै एङ्गलबाट चल्नुपर्ने हो। जनता गगन थापाले बोलेको भनेको जनताको नै भर्सन बोलेको मान्नुपर्छ, जनताको प्रतिनिधि भएको नाते।
सुरक्षाकर्मी बिना किन नहिँडेको त त्यसो भए गगन थापा जनताको प्रतिनिधि भएको भए, देशमा राम्रो काम गरिदिएको भए
त्यो चाहिँ मलाई थाहा छैन है, सुरक्षाकर्मी लिएरै।
विकास त हुन त भयो तपाईँको यो गर्दाखेरि नि अब अस्ति नै अस्ति भयो, तर कता होइन त्यो होइन होइन त्यो पनि होइन, यो नभएको होइन, पिच पनि भएको हो, यो पिच पनि टिकेन के तपाईँको, नभएको होइन
स्थानीय जनताहरूको कुरा सुन्दा चाहिँ विकास भयो, स्थानीय नेताको र ठुला नेताको मात्रै विकास भयो या स्थानको विकास भएन भनेदेखि। हजुर, अनि अब यस्तो छ नि त, यहाँको तपाईँको त्यो क्लिङ्करहरू के के प्रावधानहरू हुन्छन् नि, त्यो पूर्ण रूपले राम्रो भइदिएन भने त अनि टुट्ने फुट्ने भइहाल्छ नि।
होइन त्यो त
यसै त यही त हो नि भ्रष्टाचार। प्रधानमन्त्री बनेर हिँड्छु भनेर हिँड्दै हुनुहुन्छ।
त्यो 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 बारेमा अब गगन थापालाई नै सोध्नुपर्छ होइन।
ल वातावरण मिलाउनुहोस्, म गगनजीसँग यो बारेमा कुरा गर्न तयार छु।
ल ठिक छ, कहिले गर्नुहुन्छ त्यो बेला हामी बात मिलाउँछ।
हजुरहरू मिलाउनुहोस्, हजुर काङ्ग्रेसबाटै बिलोङ गर्नुहुन्छ पक्कै पनि, काङ्ग्रेस के हो?
ल होइन हामी काङ्ग्रेसकै हो।
ल गगनजीसँग कुरा मिलाउनु। नेपाली जनताले म जुनसुकै ठाउँबाट प्रतिनिधित्व गरौँ, उहाँसँग कुरा गरेर साक्षात्कार गर्न तयार हुनुहुन्छ, उहाँ तयार हुनु पर्यो।
ल ठिक ल ठिक छ, ल ठिक छ, तयार तयार त किन नहुनु? नेता उहाँ जस्तो राष्ट्रिय स्तरको नेताले तयार नहुने भने त कुरै हुँदैन नि।
त्यही त तयार हुनु पर्यो नि।
हरे हरे हरे।
नमस्कार। सदा झैँ जनताको घर घर, हर घर, हर व्यक्ति, हर गली, हर सडक, हर टोल, हर टोल सुधार समिति, हर गाउँ, हर सहरमा गएर जनताको प्रत्यक्ष राय बुझ्ने कार्यक्रम अन्तर्गत अहिले हामी काठमाडौँ क्षेत्र नम्बर 4 मा अवस्थित दक्षिण एसियाकै धनी भनेर मानिएको कपन बौद्ध गुम्बामा आइपुगेको छु। यहाँ पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुन्छ प्रायः जसो बौद्ध धर्म यो गुम्बाहरूमा चाहिँ र यो धर्म मान्नेहरू चाहिँ सक्रिय रूपले यो ड्रेसमा चाहिँ मैले गरेर चलाएको यहाँको र उताको कार्यक्रममा 90% तिब्बतियनहरू देखिएका छन्। उहाँहरूको आफ्नै समस्या होला वा विभिन्न कुराहरू हुन सक्छन्। यो कुरा लिएर भविष्यमा एउटा सशक्त एपिसोड लिएर आउनेछु। हामी चाहिँ अहिले जनताको घर दैलोमा गएको छौँ र एकजना दाइ यहाँ उभिएर हेरिराख्नुपर्छ हाम्रो कार्यक्रमलाई। सर, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, धन्यवाद।
हामीले अगाडि 20-25वटा एपिसोड तपाईँहरूको यो 4 नम्बर क्षेत्रमा गरिसक्यौँ, काठमाडौँ क्षेत्र नम्बर 4, जहाँ चर्चित युवा नेता गगन थापाले संसदीय चुनाव जित्नुभएको छ। तपाईँ आराम हुनुहुन्छ?
ठिक छ हजुर, राम्रै छ।
हामी त अलि आराम जस्तो बाहिर पृष्ठभूमिमा देखियो, देशलाई आराम छ कि छैन?
अब देशको विषयमा भन्दा त देशलाई त अब आराम भन्दा नै देशलाई त खतमै बनाइ छाडिहाले, अब खतमै बनाए छोडे।
खतमै बनाए।
किनभने यो विभिन्न किसिमका पार्टी, विभिन्न किसिमका यो नेताले आफू बन्ने मात्रै कामहरू भयो अहिलेसम्मलाई, देश बनाउने काम भएन।
हजुर हजुर, भएन।
जनता जस्ताका तस्तै छन्।
हजुर,
गणतन्त्र ल्यायो भनेर जनतालाई हौसला फिजाएर एउटा चाहिँ हावाहुरीको चाहिँ एउटा बयान र भाषण गर्दै माइकमा फुक्दै मात्र हिँडेका हुन्। आखिरी जनताले गणतन्त्र पाएका छैनन्।
पाएछ नि।
जे जस्तो दुःख भोगेका छन् जनताले भोगेका छन्, उनीहरू आफ्नो परिवार र आफू चाहिँ एकदम मौजमस्ती एउटा चाहिँ एउटा आनन्द लायकको जीवन एउटा जिएर चाहिँ हिँडेका नेताहरू छन्।
हिजो राजा महाराजाहरू सामन्तीहरूलाई गाली गरेर आए, आज उनीहरू महासामन्ती भए।
हो, यही हो, सही नै यही हो।
यही भन्दा ठिक होला? एकचोटि फेरि यसलाई अलिकति राम्रोसँग डिस्क्राइब गर्नु त दाजु।
यसलाई चाहिँ अब के भन्नु मैले भन्दाखेरि, अब पहिला चाहिँ जस्तो महाराजा राजाहरूले चाहिँ जति चाहिँ जनताको लागि गरेका थिए नि, वास्तवमा अहिले त्यो चाहिँ यी अहिलेका नेताहरूले गरेका छैनन्। जे जति पहिला चाहिँ कल कारखाना खुलेका थिए राजाहरूकै पालामा थिए, जुन अहिले यिनीहरू बसेका, यिनीहरूले आशा गरेका, यिनीहरूको कार्यालय खुलेका छन्, राजाकै पालाका बनेका हुन्, यिनीहरूले माखो पनि मारेका छैनन्।
गरेका छन्,
जुन मन्त्रालय छ, शिक्षा, हरेक कुराहरू छन्, राष्ट्रपति भवनदेखि लिएर सारा संसार पहिलेकै बनेका, पहिले अवस्थित भइसकेका थिए, यिनीहरूले केही बनाउन सकेका छैनन्।
आफूले केही बनाउन सकेका छैनन्।
एउटा यिनीहरूले बनायो भनेका गरिब जनताको घर तोडफोड गरेर एउटा अलिकति बाटो साटो चाहिँ बनाएर यिनीहरूले गरे, जनता गरिबता चाहिँ घरहरू फोरे, दुनियाँ भए।
त्यो त समयको माग पनि हो।
हजुर, त्यो चाहिँ एउटा कुरा अरे। अब
यिनीहरूले बनाएका भनेको बनाएको संरचनाहरू, उद्योग कल कारखानाहरू ध्वस्त पारे।
ध्वस्त पारे यिनीहरूले, बेचबिखन गरे। एउटा चाहिँ अस्ति पनि गगन थापाले एउटा निकाल्नु भएको थियो, किन चाहिँ छाला जुत्ता चाहिँ बिक्री भयो भन्दाखेरि घाटामा गएर हामीले बेच्यौँ भन्ने कुराहरू गर्नुभएको थियो उहाँले।
त्यति मात्रै होइन, त्यो त्यसको ठाउँमा हस्पिटल खोल्यो के भन्दै थियो त?
हस्पिटल अहिले चाहिँ हामीले हस्पिटल खोलेका छौँ। कुनै पनि संस्था कुनै पनि किसिमको चाहिँ घाटामा जानु कसरी गयो भनेर त्यसलाई चाहिँ एउटा सोचेर कहाँ किन गयो घाटामा भनेर चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ त्यसको निगरानी गरेर चाहिँ त्यसलाई
कसरी जान्थ्यो त? नेपालको छाला जुत्ता कारखानाबाट नेपाल प्रहरी, नेपाल आर्मी अनि तपाईँका नेपालका कर्मचारीहरूलाई अनिवार्य गरिदिएको भए त त्यसैबाट खरबौँ फाइदा हुन्थ्यो।
फाइदा हुन्थ्यो।
अनि त्यो नगर्ने, विदेशीलाई टेन्डर दिने अनि नेपालको छाला जुत्ता डुबाउने आफै जानी जाने।
हजुर हजुर, हो, सही होइन, सबै रणनीति हजुर।
यो रणनीति हो यिनीहरूको नेताहरूको।
अहिलेसम्म जे चाहिँ कार्यक्रम भइरहेको छ सबै रणनीतिबाटै चलिरहेछ।
हजुर।
हजुर,
अनि के गर्ने त नेपाली जनताले यसै गरी सधैँ यही नेताहरूलाई हाबी हुने गरी, यही नेताहरूलाई तपाईँको स्थापित हुने गरी, यिनीहरूलाई अझै योभन्दा ठुलो अपराध गर्ने गराउने गरी फेरि समर्थन गर्ने त?
अब त जनता सचेत भइसकेका छन्।
हजुर
जनताले पनि कुनै हालतमा पनि अब यिनीहरूलाई चाहिँ माथि जाने दिने अवस्थै रहँदैन।
हजुर, सचेत हुनुभएको छ?
होइन, हामी सचेत भयौँ र हामी लगायत अरू पनि साथीभाइहरू भइसक्यो।
कति नम्बर वडा हो यो हजुरको?
हजुर, मेरो हाम्रो यो 11 नम्बर रोड बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 पर्छ हजुर।
ए, बुढानीलकण्ठ नगरपालिका 11 नम्बर वडा।
यो ए पऱ्यो
तपाईँ यहाँको अग्रज व्यक्ति जस्तो देखिनुहुन्छ, यो व्यवसाय आफ्नै हो हजुरको?
हजुर। यहाँ चाहिँ अहिले व्यवसाय सञ्चालन गरेर बसिरहेको छु, स्थानीयवासी।
स्थानीय बासिन्दा हुनुहुन्छ।
हजुर,
कति भयो तपाईँहरूको पुस्ता? कि
यो पुस्ता अहिले लगभग लगभग हामी मेरो सन्ततिसम्म 10-11 पुस्तामा पुग्यो कि जस्तो लाग्यो ए हजुर
11 पुस्तादेखि यहीँ हुनुहुन्छ भनेपछि रैथाने भइहाल्नुभयो। अब म यो बारे प्रश्न गरिनँ।
हजुर।
अनि कहाँको मान्छे आएर यहाँ जितेर अनि यहीँबाट प्रतिनिधित्व गरेर देश बर्बाद बनाउने खेल्ने खेलमा एमसिसी पास गर्ने खेलमा गगन थापा अग्रणी स्थानमा देखिन्छ। उद्योग कल कारखाना बेचेर राम्रो गरे भन्छन्, अब फेरि जिताउने त उनलाई?
अब वास्तवमा उहाँको जुन भनाइ, उहाँको काम गराइले नै जनताले चेतिसकेका छन्। अब कसैले जिताउने कसैले हराउने, एकजना व्यक्तिले जिताउने हराउने कुरा त रहेन, सबै जनता नै सचेत भइसकेको अवस्था छ।
हजुर, 10 पुस्तादेखि यहाँ हुनुहुन्छ तपाईँ, एकजना व्यक्ति त पक्कै होइन यो ठाउँको लागि
हुन्छ हुन्छ, होइन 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 होइन, धेरै छन्, किन सबैले सचेत भइसकेका छन्। अब यसलाई दिनुहुन्न उसलाई दिनुहुन्न भने जनताले मनन गरिसकेका छन्।
गरिसकेको छ।
अब फैसला हुन बाँकी छ, फैसला हाम्रो वैशाखमा अब यो निर्वाचन हुन्छ भने त्यसपछि फैसला होला।
आउला,
अब अहिले मान्छेले सबैले चाहिँ विचार गरिसकेको अवस्था छ।
के भन्न चाहनुहुन्छ त? जिताउँदाखेरि राम्रालाई जिताउने कि हाम्रालाई जिताउने
होइन, अब राम्रालाई नै जिताउनु पर्यो। देश जसले चाहिँ देश र जनताको लागि गर्छ त्यसको लागि जिताउने हो। कोही व्यक्ति स्वार्थको लागि, व्यक्ति मात्रै विकास हुनुको लागि, व्यक्ति मात्रै धनी हुने, व्यक्ति मात्रै एउटा चाहिँ राम्रो पोस्टमा रहेर काम गर्ने मात्रै जिताएर कामै लागेन।
है? हजुर,
एउटा जनता र देशको लागि चाहिँ एउटा चिन्ता भएको व्यक्ति चाहिँ चाहियो।
चाहियो। हाम्रालाई होइन राम्रालाई जिताउनु पर्यो।
हजुर, बोक्ने, माया गर्ने।
राष्ट्रिय झन्डा बोक्ने, देशलाई माया गर्ने। अझ पार्टीगत भन्दा पनि अब त स्वतन्त्रको पनि एउटा लहर चलेर आएको छ नि।
हजुर,
राष्ट्रिय झन्डा बोकेर स्थानीय समाजसेवी, बुद्धिजीवी समाजले पत्याएको, पढे लेखेको योग्य क्षमतावानलाई जिताउनुपर्छ भन्ने कुरा आएको छ नि।
त्यो पनि सही नै कुरा हो, किन देशको लागि स्वतन्त्रता लडेर देशको लागि लड्छु भन्ने व्यक्तिलाई त अवश्य पनि जिताउनै पर्यो।
पार्टीहरूले त बर्बाद बनाए नि, सिन्डिकेट लगाए, राम्रो काम गर्नेलाई पनि गर्न दिएनन् वा राम्रो मान्छेलाई अगाडि बढ्न दिएनन्।
सही कुरा।
त्यो भएर स्वतन्त्र रूपले गएपछि त उनीहरूले स्वतन्त्र रूपले देशको लागि काम गर्न सके नि त।
हजुर हो, त्यो त अब पालो नै स्वतन्त्रको हो क्या। अब आयो जनताले सोचिसकेका छन्, अब आउने जसले देशको लागि गर्छ, स्वतन्त्र नेपाल राष्ट्रको झन्डा बोकेर अगाडि बढ्छ, उसैलाई नै होस्, जनताले चाहिसक्यो। अब
अब स्थानीय चुनावमा त भन्दिनँ, जानकारी गराउँ, कहिलेकाहीँ मैले प्रचार प्रसार गरे जस्तो पनि हुन्छ। हो, चुनावमा प्रचार प्रसार गर्नुपर्छ, किनकि एक रुपियाँ खर्च नगरी यही क्षेत्रबाट 4 नम्बर क्षेत्रबाट चुनाव उठेर स्वतन्त्रबाट जितेर यो क्षेत्र र यो क्षेत्र मार्फत देशको सेवा गर्ने एउटा जमर्को गरेको छु म आफै स्वयंले। राष्ट्रिय झन्डा छोड्ने छैन, नेपाली जमिन नेपालको माटो छोड्ने छुइनँ। यदि यो विश्वास मैले दिलाएँ भने यहाँका जनताले हामीलाई समर्थन गर्छन्।
अवश्य अवश्य पनि सहयोग गर्छन्। देशको लागि गर्ने र देशको लागि र जनताको लागि गर्ने मान्छेलाई सहयोग नगरी कसलाई गर्न जाने? अब विदेशी दलालहरूलाई जुन अहिले विभिन्न किसिमका चाहिँ समुदायहरू विभिन्न किसिमका चाहिँ पहिलादेखि महाकाली सन्धिले हरेक कुराहरू छन् नि, विभिन्न जस्तो हाम्रा चाहिँ भएका चाहिँ सब नष्ट गर्ने मान्छेलाई जिताएर त कामै छैन, फेरि अरू नष्ट भएर जान्छ। अब त हाम्रा भएका यो जङ्गल सङ्गल दुनियाँभरि अब बाँकी यही छन्, यही यहाँ भएका चाहिँ हाम्रो विभिन्न किसिमका खनिज पदार्थहरू यी उत्पादन गरेर दिने। अब अहिले चाहिँ एमसिसीले गर्ने भने हल्ला आइरहेछ नि, अब मुस्ताङमा रहेको छ युरेनियम, अब यो आएर चाहिँ अमेरिकी सेनाले लिएर जान्छ अरे, यहाँ विभिन्न किसिमको हल्ला छ, कति सत्य हो त्यो चाहिँ है।
अनि लाने नै हो, किनभने अमेरिकाले तपाईँको विश्वमा जुन जुन देश पस्यो त्यसको खनिजहरू र त्यहाँको तपाईँको बहुमूल्य खानीहरू सबै लुटेर लगेकै छ। र अमेरिका, मैले पछिल्लो अवस्थामा मेरो निष्कर्ष भनेको अमेरिका कुनै प्रविधिहरूको स्थानीय स्रोत साधनको तपाईँको प्रयोग गरेर धनी भएको होइन, विश्वका अन्य मुलुकहरूलाई लुटेर धनी भएर रहेछ क्या।
हजुर,
अब अहिले उनको गिद्धे नजर नेपालमा छ भन्ने दृष्टिकोण हो।
नेपालमा हो हरेक कुरा अब नेपालमा चाहिँ हरेक खनिज पदार्थदेखि लिएर जडीबुटीदेखि लिएर सारा संसार यहीँ छ भन्ने कुरा अनुसन्धान उनीहरूले पत्ता लगाइसकेका छन्।
यो बारेमा यहाँको धारणा के छ?
त्यसको लागि विभिन्न बहानामा एउटा एउटा योजना दिने, यो ऊ गर्ने बहानामा चाहिँ उछिर्ने कोसिस गरेका छ र नेपाल नेताहरूले चाहिँ उनीहरूलाई अब स्वीकृति अब बहिष्कारै गर्छन् सर।
प्रयोगमा नेपालका नेता आएका छन्। यस्ता नेताहरूलाई नेपाली जनताले अब के गर्नुपर्छ मलाई भन्नु?
अब यसको लागि चाहिँ अब जनता तातिसकेका छन्। जनता
तपाईँहरू गगन थापालाई बहिष्कार गर्नुहुन्छ त्यो क्षेत्रबाट? अब
अब यसो देशको लागि गर्ने मान्छेलाई अगाडि बढाएर देशको लागि विपक्षी गर्ने मान्छेलाई गगन थापा होस्, अरू कुनै पनि व्यक्ति होस् अथवा म पनि होस्, मैले गद्दार गर्ने मलाई पनि काम छैन। त्यस कारणले गर्दाखेरि जसले देशको बहिष्कार गर्ने हो, जनताले देश र झन्डा र जनताको लागि देश र राष्ट्रिय झन्डा बोकेर हिँड्छ र देशको लागि गर्छु भन्ने मान्छेलाई अगाडि बढाउने होस्, गगन थापा होस् अरू कुनै होस् कुनै हुन, होइन सर?
काम छैन, बहिष्कारै गर्ने हो। हस् हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
आरामै छु।
यो हतारमा हुनुहुन्छ होला। हामी त आराम छौँ, यो देशलाई आराम छ?
देशलाई त गडबडै होला नि हजुर।
देशलाई गडबडै होला। कता हिँड्नुभयो त तपाईँ?
म यो पसल पसलमा हिँडेको हजुर।
के के गर्नलाई कहाँबाट आउनुभएको?
यही म सुकिधाराबाट।
सुकेधाराबाट?
हजुर।
ए, नेताहरूले देशमा राम्रो गरेका छन्?
के को राम्रो गर्नु नि हजुर, सबै डङ्गाडोल भइसक्यो हजुर।
सबै डाँगाडोल भइसक्यो? के के डाँगाडोल गरेछन् नेताहरूले देशलाई?
अब के अब सबै कुरो डङ्गाडोल छ नि, अब नेताहरू कोही पनि मिल्दैन होइन, देश यस्तै हो, अब के गर्ने
हजुर, के भन्न चाहनुहुन्छ त? अनि सब यही नेताहरूलाई फेरि माथि पुर्याउने त
खै। अब हामीले त अब के पुऱ्याउने र,
राम्रो हो त? त्यो गरेको नेताहरूले डामाडोल बनाएको राम्रो हो त भनेको?
के को राम्रो हुन्छ नि हजुर,
अनि नराम्रो भएपछि त तिनीहरूलाई के गर्ने त? अब नेताहरूलाई फेरि उनीहरूलाई नराम्रो गर्न दिने,
कहाँ दिने, हामी त भोटै हाल्दैन यसपालि नहाल्ने।
भोटै नहाल्ने। हस्, धेरै धेरै धन्यवाद। नमस्कार, आराम हुनुहुन्छ?
हामीलाई ठिक छ हजुर।
आरामै हुनुहुन्छ? हामीले हाँसिराख्दाखेरि तपाईँहरूले मुस्कान त देखाउनु भयो, जब देशको बारेमा सोच्न थाल्नुहुन्छ यो हाँसो आउँछ?
आउँदैन सर।
आउँदैन।
हाम्रो यहाँ अगाडि यस्तो छ, यहीँ लडेर खुट्टा भाँच्यो, कति सिसा फुट्यो, मान्छे कति घाइते भएको छन्। अब
कहाँ लडेर एकछिन म यहाँ देखाएँ एकछिन। यो बाटो, यो कपन चर्चित त्यो गुम्बा जाने बाटो, यसलाई कृष्ण मन्दिर भन्छ यो ठाउँलाई होइन। यो बाटोमा लडेर कतिको हात खुट्टा भाँच्यो,
मेरै खुट्टा भाँचेर 6 महिना बसेँ सर म।
हजुरकै खुट्टा भाँचेर।
मेरै खुट्टा, अरू मान्छे अरू व्यक्तिको त कति भाँच्यो भनेर हिसाब छैन। सिसा फुटाएर हेर्नु, हाम्रो पसलमा छ्या छ्या छ, यता हेर्नु पसलको बिजोग।
केले सिसा फुटाएको?
जब गाडी आयो नि ढुङ्गा पट्याउनु हामी दुईजना यहाँ रेडी हुनुपर्छ।
ए ढिङ्गा उछिटिएर त्यहाँ जान्छ। अनि गगन थापाजीले त अनि देशै बनाउँछु विकास गर्छु भन्छन्, यो क्षेत्रको नेता गगन थापा होइनन्?
हो, बेचिहाले के देश बनाउँछन् त? अब बेचिसके छैन।
ए देशै बेचिसके, बनाएनन् गगन थापाले।
एमसिसीको बारेमा के बोल्नुभयो गगन थापाले? उहाँलाई याद छ होला त्यो कुरा?
के बोल्नुभयो भनिदिनुहोस् त एकचोटि।
के बोल्नुभयो होला सम्झिनुहोस् हजुरले पनि।
के
माग्न जाने अरे बटुको थापेर हामी सबैजना, त्यही होइन त?
अनि माग्न गएको त राम्रो हो नि त, मेहनतै नगरी
आमा यो हात खुट्टा नभए पो मागेर खाने सर, काम गरेर खाने।
मेहनतै नगरी पैसा आउने भयो अनि माग्न जानु परेन,
मागेर खानु त राम्रो होइन सर।
राम्रो होइन,
हामी सबैले कत्रो आश गरेको थियो गगन थापाप्रति, अब त आशै टुट्यो, आशै टुट्यो।
आशै टुटो।
त्यस्तो कुरा गर्ने होइन नि त उहाँ जस्तो शिक्षितले, होइन?
ए शिक्षित भएको भए माग्ने कुरा गर्थे त,
गर्दैन थियो, त्यही भएर त चित्त दुख्यो नि सबैको।
चित्त दुख्यो।
अब कपनबाट आश नगरे नि हुन्छ उहाँले त, लगभग
गगन थापाले अब कपनबाट वा 4 नम्बर क्षेत्रबाट आश नगरे हुन्छ।
नगरे हुन्छ। यस्तो बाटो छ यहाँ हेर्नुहोस्, कृष्ण मन्दिर चोकको गति यो।
आफ्नो टोल सुधारको विकास गर्न नसक्ने देश विकास गर्छन् त? त्यसो भए
देश विकास गर्छन् त बटुको लिएर माग्न जान्छन्। अब माग्न जान्छन्।
बटुको लिएर माग्न जान्छन्। के माग्थे वा खरबौँ कमाएर बसेर लग्जरियस लाइफ।
अब उहाँलाई त भएको छ नि, हामीलाई खै त? हामीले यहाँ दुई पैसा कमाएर खानु पाएको छ?
हजुर
हामीलाई यो जाब चिया पसलको कर बढाइदिएको छ, भ्याट बढाइदिएको छ।
हजुर, यहाँको स्थानीय बासिन्दा,
होइन, हामी बाहिरकै हो तर नि स्थानीय जस्तै भइसक्यो।
स्थानीय जस्तै कति वर्ष भयो यहाँ बस्नुभएको?
हामी त थुप्रै वर्ष हो सर।
थुप्रै वर्ष भयो। अनि अब नजिताउने त त्यसो भए गगन थापालाई?
खै अब यस्तो स्थितिमा के जिताउने सर? हामीलाई कति महँगी बढाइदिएको छ। एक
तपाईँले त अब तपाईँको यहाँबाट त भोट यहीँबाट हो, तपाईँले हाल्ने होइन।
मेरो रामकोटबाट
अनि रामकोट भने कहाँ हो?
सीतापाइला राम, उहाँबाट पनि उहाँलाई नै दिने हो।
सीतापाइलाबाट हो? ए सीतापाइलाबाट पनि गगन थापाजी नै हो र? 4 नम्बरै हो र
4 नम्बर त होइन, जे होस् काङ्ग्रेसलाई नै जान्छ नि त उहाँको प्यानललाई।
त्यहाँ? अनि काङ्ग्रेसले त अनि एमसिसी पास गर्यो त शेरबहादुर देउवाले,
गर्यो नि सर, के गर्नु त हामीले?
महाकाली बेच्यो, उद्योग कल कारखाना सबै बन्द गरायो।
हामीलाई मागेर खाने बनायो। 1 लिटर तेलको एकैचोटि 150 रुपियाँ बढायो होइन?
हजुर,
अब ग्यासको एकैचोटि 200 रुपियाँ बढायो। हामी गरिब गुरुबाले त मागेर खानुभन्दा अरू केही ठुलो कुरो कुनै विकल्प छैन नि सर।
तपाईँले गगन थापाले अब कपनबाट र यो क्षेत्रबाट जित्दैनन् भन्नुभयो, तर तपाईँ यहाँको त भोटर होइन। तपाईँले के स्थानीय जनताको कुरा बुझेर भन्नुभयो हो?
नभए पनि हामीले बुझेको छ नि त। गगन थापासँग त सबै रुष्ट छन् सर, सबै रुष्ट छन्।
सबै रुष्ट छन्। अनि एकजना गगन थापासम्म मात्रै हो त, अरू नेताले राम्रो गरेका छन् त यो देशमा?
अरू चाहिँ कसले राम्रो गर्यो त? नभए हामी गरिबलाई किन यसरी महँगी बढाएको, किन यस्तो भार बनाएको?
कसैले गरे छैनन्। अनि गगन थापा माथि मात्रै किन हामीले?
उहाँले चाहिँ माग्न जाने भन्नुभयो नि त एमसिसी पास गर्ने बेलामा, किन त्यसो भन्नुभयो?
ए उहाँको स्वभाव माग्ने होला नि त,
उहाँको कारण चाहिँ के हो माग्न जाने भनेको? सो अनि हामीलाई नि माग्ने गराएको त्यही होइन?
माग्ने र ढुङ्गा हान्ने स्वभाव होला नि त उहाँको।
उहाँ होला, त्यही भएर यहीँ खुट्टा भाँच्यो, ढुङ्गै हाने, ढुङ्गैले हो सर, सबै थोक गरो ढुङ्गैले।
यहाँ खुट्टा कसको? गगन थापाको भाँचे हो र
मेरो भाँच्यो, मेरै भाँच्यो, अझै हिँड्नु हुँदैन, खुट्टा भाँच्यो।
तपाईँको? ए
अब त्यहाँ सिसालाई देखाउनु सर, कति छ्याछ्या भएको छ, उहाँ सिसालाई देखाउनु।
त्यो देखाउँछु म एकछिन। यहाँ एकजना युवा हुनुहुन्छ। सर नमस्कार है, आराम हुनुहुन्छ?
नमस्ते, आराम छु।
स्थानीय बासिन्दा हुनुहुन्छ यहाँको?
हजुर हजुर
अलिअलि हाँस्नुभयो, हाम्रो देश हाँसेको छ त?
हजुर। देश पनि हाँसेको छ, तपाईँको प्रश्न सुनेर नै हाँस उठ्यो कि अनि हाँसेको।
एके मेरो प्रश्न सुनेर के कुन प्रश्न सुनेर हाँस्यो त?
जुन गगन थापाको प्रश्न तपाईँले गर्नुभयो नि दिल्लीलाई, हजुर त्यो प्रश्न सुनेर यिनीहरूले देश बनाए जस्तो तपाईँलाई नै लाग्छ त?
हजुर, ए देश
देश बनाउनलाई पहिला गाउँ बनाउनु पऱ्यो होइन त?
हजुर सर,
यो गाउँ हेर्नु त, चारतिर बाटो पिच छ, यो बिचमा यो ढुङ्गै ढुङ्गा, यो एउटा बाइक आयो भने यो बच्चादेखि लिएर बुढाबुढी मान्छे सबैले ढुङ्गा उछिट्याएर कति कति एक्सिडेन्टको कुरै छोडिदिनु न।
धेरै एक्सिडेन्ट भएको छ अरे यहाँ।
अब यो
तपाईँले अनि आवाज उठाउनुभयो, गगन थापालाई यो कुरो पुऱ्याउनु भयो, ऊ त सांसद यो क्षेत्रको।
हाम्रो टोलको नेताहरू सबै यहाँ बस्छन्, मान्छे लड्यो भने हाँस्छन्, उठाउनु जाँदैनन् हाम्रो टोलको नेता।
कुन पार्टीको नेताहरू हुन् तिनीहरू?
यो त्यो पार्टी छोडिदिनु न, यहाँका मान्छेहरू सबै पार्टीका छन्, एमाले छन्, काङ्ग्रेसी छन्, माओवादी छन्, सबै छन्। हेर्नु अब यही देशका हुन्,
देशका छन् कि छैनन् उनीहरू? मैले उनीहरूको पहिले पार्टी हो कि देश हो उनीहरूलाई त सोध्नु भएको छैन तपाईँले?
उनीहरूलाई त पैसा हो, पैसा हो नि, ए पैसा हो नि, पैसा भयो भने अब यहाँ नत्र यति जग्गा पिच गर्नलाई ढलाउनलाई बढी लाग्यो 3 लाख रुपियाँ होइन?
पैसा हो सबै नेताहरूलाई।
अनि किन त्यो 3 लाख रुपियाँ यिनीहरूसँग नेताहरूसँग थिएन त?
त्यो 3 लाख भयो भने खल्तीमा भरेर वा क्यासिनो गएर थाइल्यान्ड गएर घुमेर आउने होलान्।
अनि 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 त्यसपछि हेर्नुभयो, अनि त्यसपछि तपाईँ नेताको घर गएर हेर्नु, उनीहरूको आँगनको बाटोसम्म ढुङ्गा छापे हुन्छ। फेरि उनीहरूको घरकोमा न ढुङ्गा हुन्छ न बाल्ला हुन्छ, लड्ने केही पनि हुँदैन।
हजुर।
यहाँ बाटो बाटोमा हेर्नुहोस्, सर्वसाधारणको घरमा हेर्नुहोस्। त्यसपछि अनि यही टोलको नेताको घरमा गएर एकचोटि हेर्नुहोस् त, उनीहरूको घर कस्तो छ, यो चोक कस्तो छ, यो बाटो हिँड्ने मान्छेहरूको बाटोको अवस्था के छ।
अनि नेता त त्यो हो जसले जनताको पक्षमा र देशको पक्षमा काम गर्छन्।
हजुर
जनतालाई लुट्ने अनि त्यसबाट आफ्नो घर बनाउनेलाई नेता होइन, चोर भनिन्छ।
होइन, लुटेर ल ठिक छ लुटुन्, उनीहरूलाई पनि पैसा चाहिएको छ, उनीहरूले नि बाहिर हिँडेपछि उनीहरू सुन्नु सुन्नु होइन, यत्रो लुट्नु छ भने 2% मात्रै लुटेर खाउन्, 98% काम गरून् न।
अब यतिसम्म आजको दिनमा पनि लुटुन भनिदिनुहुन्छ तपाईँ
2% उसको परिवारलाई लुटेर पालुन् खुवाउन्, सिद्धि हो नि।
है?
खानु छ भने खाउन्, तर
यति उदार जनता छन् नेपालमा, त्यही पनि नेताहरूलाई पुग्दैन, 98% लुट्छन्,
2% काम गराउँछन्, खोज्छन् गर्दैनन्।
त्यो पनि गर्न खोज्छन्, गर्दैनन्, त्यसबाट पनि कमिसन हुँदा हुँदै कामै हुँदैन।
खाउन् न, 2% खाउन् उसको बच्चाहरूलाई।
युवा हुनुहुन्छ, चाणक्यले एउटा के भनेको थियो भने युवाहरूलाई, सक्षम युवाहरू, यहाँ जस्तै बुद्धिजीवी बुझेका युवाहरूलाई चाहिँ यदि तिमी राजनीतिमा आउँदैनौ भने तिमी माथि मूर्खहरूले शासन गर्नेछन्। पहिले त मूर्खले गर्थे, अहिले भ्रष्टाचारी चोर दलाल फटा लुटेराहरूले शासन गर्ने रहेछन् भन्ने ज्वलन्त उदाहरण देखियो नि यहाँकै भनाइबाट।
हो अझ
अब तपाईँहरू आफै अग्रज भएर आफै राजनीतिमा आउनुपर्ने होइन र
हामी राजनीतिमा आउनु पर्ने हो भने हाम्रै हो, राजनीतिमा आउनलाई पनि राजनीतिमा आउन दिनु पर्यो नि।
भने त सक्षम युवाहरूलाई भने मैले, कसले रोक्छ त यो कुरालाई?
यहाँ अब कस्तो छ भने यो हाम्रो नेपालको प्रणाली भन्ने बेला सबभन्दा हाम्रो देश बिगारेको भनेको सरकारी कर्मचारीले हेर्नु फर्स्टमा यिनीहरूले घुस नखानिदिने काम जनताहरूको चाचाडी गरिदिने भने यिनीहरूले राम्रो काम सबै गर्दै गयो भने भोलि यिनीहरूकै पछि पछि नेता पनि त्यत्तिकै राम्रो हुन्थे।
हजुर हजुर हजुर।
तर हाम्रो सरकारी कर्मचारी नै यहाँ खाने एकदमै खाने, उनीहरूले खाएपछि के भयो त भन्दा माथिकोलाई शुद्ध सिकाए होइन। अब माथि एउटा एक्जाम्पल कस्तो भयो भने 1 लाख रुपियाँ एउटा कुनै नेपाली सरकारी कर्मचारीले खायो भने उसलाई बचाउनु पर्यो भने त त्यही कर्मचारी माथि कर्मचारीले बचाउँछ, उसलाई बचाउनु पर्यो भने अब त्यो कर्मचारीलाई के गर्छ भने त ल ठिकै छ म 40,000 राख्छु, उसलाई 60,000 दिन्छु, उसले मलाई बचाउँछ भन्ने हुन्छ। उसलाई 60,000 त्यहाँ माथि पुगिसकेको हुन्छ। त्यहाँ माथि पुगिसकेपछि के हुन्छ त नेतामा नि भ्रष्टाचार त भयो नि त, 60,000 त नेता हातमा पुग्यो नि त
त्यो सबै भयो कि मेरो यो कुरा त सबैलाई थाहा छ, नभए त विकास भइहाल्थ्यो नि, देश विकास हुन्थ्यो, टोल सुधार समिति गाउँ सबै विकास हुन्थ्यो, नेपालको देश धनी हुन्थ्यो, अमेरिकालाई हामी ऋण दिनु हुन्थ्यो, त्यो भएन, सबै लुटे।
हुन्थ्यो। भएन भएन, सबै खाए।
यहाँ त समस्या के देखेँ भने सबै थाहा पाएर चुप लाएर बस्ने जनतामा समस्या पाएँ मैले चाहिँ।
अब नेपाली जनता चाहिँ कस्तो छन् भने इमान्दार छन्, हेर्नु सोझो छन्। ए अर्कालाई पिटौँ अर्कालाई मारेर
एउटा कुरामा इमान्दार भनेको के हो भने नि, गद्दारहरूलाई खबरदारी गर्नु पनि इमान्दारिता हो नि त।
खबरदारी गर्नु इमान्दार हो होइन त। अब हामी सुन्नुहोस्, हामी यहाँको बासिन्दा कस्तो छौँ भने तपाईँ हामी उहाँ उहाँ भनेको दाजुभाइ भयो, नेता पनि हाम्रै दाजुभाइ छन् हेर्नु।
यहाँले यहाँका जुन
अब उनीहरूलाई गएर हामीले झापड हान्दा नि मिल्दैन, केही गर्दा नि मिल्दैन क्या।
तपाईँको दाजुभाइले चोरेका छन्, लुटेका छन्, बर्बाद गरेछन्, अपराध गरेछन् भने त्यो अपराध त अपराध हो नि, त्यसलाई कारवाही गर्नुपर्छ।
यहाँ छन्, अपराध हो। अब कसले गर्ने, न म पुलिस हो न वकिल हो। हेर्नु म त्यहाँ गएर एउटा पुलिसको अगाडि बोल्यो भने पुलिसले लौरा हान्छ मलाई लहर्छ, म कहाँ बोल्न जाने भन्नु त।
आज एउटा आवाज उठ्यो भने भोलि हजारवटा उठ्छन् सर।
एमसिसीको लागि बानेश्वर त्यत्रो आवाज उठेन, पास भएन त, त्यहाँ हजारौँ जनता जाँदा त केही भएन, म एकजनाले यहाँ के गर्न सक्छु?
एकचोटि हार्दाखेरि अनि जनता र देशलाई हार्न दिने त हामीले।
अब यो त त्यो हान्ने दिन त कुरै भएन नि यहाँ त। अब
अब आउने चुनाव आउँदैछ, स्थानीय चुनाव र त्यसपछि संसदीय चुनाव, फेरि यस्तै गद्दारहरूलाई जिताउने कि हाम्रालाई होइन राम्रालाई जिताउने?
हजुर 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 हजुर, म त के भन्छु भने होइन, हाम्रो यहाँको एक दुईजना नेतालाई भनेको छ देश बनाउँछ भने पहिला आफ्नो गाउँ बनाऊ होइन। आफ्नो गाउँ बनाएपछि हेरौँ कुन चाहिँ नेताले गाउँ बनाएको छ, के बनाएको छ, कति राम्रो गरेका छन्, त्यो त सबैले देखिहाल्छन् जनताहरूले।
हजुर हजुर,
हो उसले गरेर राम्रो गरेको छ भने ल ठिक छ, उसलाई हामी भोट दिन्छौँ। अब राम्रो कोही पनि गर्ने छैनन्, खालि खाने मात्रै छन् भने त कसले भोट दिन्छ?
भोट नदिने, त्यतिले मात्रै पुग्छ गद्दार नेताहरूलाई सजाय दिनु जनताले?
नदिने नि, कहाँ पुग्छ? त्यतिले त पुग्दै पुग्दैन नि।
के के गर्नुपर्छ गद्दार नेताहरूलाई, राष्ट्रिय
यिनीहरूको त सबै,
गद्दारहरूलाई नेपाली जनताले के सजाय दिनुपर्छ ल भन्नुहोस्?
यिनीहरूलाई त सबै सम्पत्ति लुटेर नेपाल सरकारले होइन कति कमाछन् भ्रष्टाचार गरेर, को कसले कमाछन्, सबैको सम्पत्ति लुटेर देशलाई कसरी अगाडि बढाउनु पर्छ, कति गरिबी छन्,
सम्पत्ति लुटेर भनेको राष्ट्रियकरण गरेर सरकारले कब्जा गरेर
जसरी उनीहरूले लुटे नि त्यसरी नै अब हामी देशले लुट्ने, अब उनीहरूले उसको उनीहरूको लुट्नु परेन त,
देशले उनीहरूको लुट्ने, लुटेर सरकारी ढुकुटीमा राखेर देश विकास गर्ने,
सिधै कुरो हो नि। हाम्रो युवाहरूको त भाषा यही हो, लुट्ने हो। अब उनीहरूको उनीहरूसँग लिने होइन।
लुट्ने। अनि त्यसो भए त गगन थापा त आफ्नो सम्पत्ति चाहिँ सरकारलाई राष्ट्रिय दिन नसक्ने।
गगन थापा पनि हाम्रो यहाँ कपनको नजिकै मान्छे हुन् होइन, उहाँ पनि आउने कपनको विकासको लागि हिँडिरहेको, जस दुई चारवटा काम पनि गर्नुभयो। तर यहाँ अब हामीहरूको चित्तै नबुझेको कारण चाहिँ के भन्यो भने होइन, ठिक छ अब ओभरअल अरू हेर्ने हो भने सानोतिनो कुराहरू सबै राम्रो थियो क्या।
अब हेर्नुहोस् न यो तरिकाले यहाँ अस्ति 80 वर्षको बुढी मान्छे हिँड्दा हिँड्दै लडे, 4-5 जना नेता थिए, हे गरेर हाँसे। हेर्नु त
ए, यहाँ बुढी आमा लड्नुभयो, यहीँको स्थानीय नेता हाँसे।
हाँसे, गएर मैले उठाएको हेर्नु, यहाँ अरू मान्छे देख्ने छन्, फेरि मैले गएर उठाएँ, मेरो पसल हो यो होइन, अनि मैले गएर उठाएको थिएँ आमालाई होइन, उनीहरू यहाँ बसेर हाँसिरहेको थियो नेताहरू।
हजुर हजुर।
हेर्नु अब
अनि अब यस्ता नेताहरूलाई चाहिँ फेरि पनि स्थापित हुने गरी जनताले साथ दिनु हुँदैन है, मेरो राय।
त्यो त दिँदै दिँदैनन् नि, त्यो अब कहाँ दिन्छन् भने
दिँदै दिँदैनन्। अब हाम्रालाई होइन राम्रालाई, तेरो मेरो पार्टी होइन राष्ट्रिय झन्डा बोक्ने स्वतन्त्र नेपालीलाई जिताउने यो अभियानमा तपाईँहरू हातेमालो गर्न तयार हुनुहुन्छ?
राम्रालाई जिताउने किन नहुनु हामी त अब त म त
ल आजै हात मिलाउँ। ल सर, हामी देशैभरि यही अभियानमा छौँ, तपाईँलाई भनिसक्यौँ।
हजुर हजुर हुन्छ, कहाँ सहयोग गर्नुपर्छ।
सबै गद्दार पुराना पार्टीहरू बहिष्कार, नेपाल आमा जिन्दाबाद, नेपाली छोरा नेपाली आमा बाबा दाजुभाइ तथा दिदीबहिनी नेपाली है, फेरि विदेशको इसारामा काम गर्ने गद्दार होइनन्, जिन्दाबाद।
हजुर हजुर जिन्दाबाद। हजुर नेपाली होइन,
नेपाली आमा बुवा दाजुभाइ तथा जिन्दाबाद, स्वतन्त्र नेपाली जिन्दाबाद, नेपाल आमा जिन्दाबाद है त।
नेपाल आमा जिन्दाबाद। हजुर
यसरी हातेमालो गर्दै गएपछि हाम्रो जित सुनिश्चित हुन्छ, गद्दारहरू हार्ने निश्चित छ।
गद्दारहरूलाई लहट्नलाई कहाँ के गर्नुपर्छ, यसरी सबैजना मिलेर गर्ने हो भने त हामी पनि अगाडि सर्छौँ नि, हामी पनि आउँछौँ नि।
ल कृपया हामी आजै तपाईँसँग सम्पर्क गर्छौँ र हातेमालो गर्छौँ। फेरि अर्को एपिसोड लिएर छिटै यो ठाउँमा आउनेछौँ। अहिले तपाईँले बोलेका यो महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर
जय राष्ट्रवाद, जय देश।
हजुर thank you. जय राष्ट्र। हस्।
हजुर नमस्कार है सर, आराम हुनुहुन्छ?
हजुर आराम।
हामी हरेक टोल सुधार समितिमा आएका छौँ गाउँ गाउँमा। देशमा राजनीतिले चाहिँ देश बनाएको छ कि छैन यो बारेमा छलफल कुरा लिनलाई हजुर स्थानीय हो भने चाहिँ देशको बारेमा केही बोलिदिउँ न।
हजुर,
नेताहरूले राम्रो गरेछन् यो देशमा?
नेताहरूले नै सबै गर्ने पनि होइन, गर्ने त स्थानीय स्तरको जनताले पनि होला जस्तो लाग्छ मलाई, मेरो विचारमा चाहिँ।
गरेका छन् त। या त यो तपाईँ यहीँको हो?
अब स्थानीय स्तरमा म यहीँको
अनि यो एकचोटि देखाउनु त, यो तल यो रोडहरू यहाँ लडेर आमाहरूको हातखुट्टा भाँच्यो अरे, अनि यहाँको नेता स्थानीय नेताहरू हाँस्ने रहेछन्, तपाईँहरू पनि हाँसेरै बस्नुभयो हो?
अब होइन होइन हाँसेर बसे पनि होइन, यसको चाहिँ ठेक्का लागिसकेको छ। ठेकदारको लापरवाहीको कारणले गर्दाखेरि मात्रै यो बाटो बन्नलाई ढिलाइ भएको हो।
अनि ठेकदारले लापरवाही कसरी गर्छ स्थानीय नेता जागरुक भएदेखि?
स्थानीय नेताहरू जागरुक हुने भन्दा पनि स्थानीय नेताहरूले प्रयास पनि अब हामीले बेला बेलामा गएर घचघचाउँदाखेरि स्थानीय निकायमा गएर घचघचाउँदा हामी लागिरहेका छौँ पनि भन्नुहुन्छ, तर ठेकदारले नै टेरेन, ठेकदार सम्पर्कमा आएन भनेको छ।
हजुर
अब यो महिनाभित्रमा पिच सक्छु, पिच
हजुर यसो हेर्दा पक्कै पनि स्थानीय लिडर जस्तै हुनुहुन्छ। कुन पार्टीबाट नेतृत्व गर्नुहुन्छ?
यो अनि म नेकाबाट गर्छु,
नेकपा?
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसमा।
नेपाली काङ्ग्रेस हुनुहुन्छ? ए नेपाली काङ्ग्रेस हुनुहुन्छ।
हजुर, म स्थानीय कार्यकर्ता मात्रै हो, नेता पनि नभनौँ।
अनि स्थानीय कार्यकर्ता हुनुहुन्छ। अनि यो गगन थापाको पनि कर्तव्य होइन यो विकास गर्ने? भन्नु तपाईँले तपाईँको माननीयलाई।
गगन थापालाई पनि जानकारी भएको छ यो कुरोमा, उहाँले सुन्नु भएको छ, प्रयास पनि भएको छ, यो महिनाभित्र टुङ्ग्याउँछौँ भनेर उहाँहरूले हामीलाई भन्नुभएको छ।
अनि के सुन्नुभयो त उहाँले? हजुर अब चुनाव आउन लाग्यो अनिखेरि टुङ्ग्याउने हुन् कि?
त्यो पनि हुनसक्छ होइन। अब चुनावको बेला भएपछि अलिकति स्थानीय स्तरमा
गगन थापाले एमसिसी पास गरेर राम्रो गरे कि नराम्रो गरे?
अब एमसिसी पास गरेर राम्रो गरे कि नराम्रो गरे भन्दा पनि गगन थापा होइन, गगन थापाले मात्रै एमसिसी पास गरेर पास हुने पनि होइन, सांसदबाट पास गरेको कुरालाई मात्रै जोड दिउँ जस्तो लाग्छ मलाई चाहिँ।
स्वतन्त्र नेपाली भएर बोल्नुहोस् है, नेपाली काङ्ग्रेसको कार्यकर्ता भएर होइन। होइन, बल उहाँकै छ बढी। होइन, त्यसरी त पन्छिन पाउनुहुन्न। तपाईँले पहिलो तपाईँ नेपाली नागरिक हो।
होइन होइन होइन, नेपाली नागरिकै हो, त्यसमा होइन, नेपाली गगन थापाको एङ्गलबाट, उहाँको एङ्गलबाट राम्रो हो र, तर पब्लिकको उसमा चाहिँ होइन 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 होइन, जनताकै एङ्गलबाट चल्नुपर्ने हो।
गगन थापाले एमसिसी पास गरेर राम्रो गरे कि गरेनन्? समर्थन गरेर उहाँले राम्रो गर्नुभयो गर्नु भएन? देश त उहाँको एङ्गलबाट होइन नि, देश त जनताको एङ्गलबाट चल्नु पर्यो नि।
जनता गगन थापाले बोलेको भनेको जनताको नै भर्सन बोलेको मान्नुपर्छ, जनताको प्रतिनिधि भएको नाते।
सुरक्षाकर्मी बिना किन नहिँडेको त त्यसो भए गगन थापा जनताको प्रतिनिधि भएको भए?
त्यो चाहिँ मलाई थाहा छैन है। सुरक्षाकर्मी
देशमा राम्रो काम गरिदिएको भए,
लिएर हिँड्नुहुन्छ कि नराम्रो काम नलिकन हिँड्नुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन।
देशमा राम्रो काम गरिदिएको भए सुरक्षाकर्मी लिएर किन हिँड्नु पर्यो नेताहरूले?
त्यो सुरक्षाकर्मी चाहिँ लिएर हिँड्ने नहिँड्ने कुरो चाहिँ मलाई थाहा भएको कुरो भएन।
सर, एउटा सक्षम राम्रो नेतालाई इज्जत गर्नुहुन्छ कि गद्दार फटा चोर नेतालाई इज्जत गर्नुहुन्छ?
हजुर, होइन, सच्चा इमान्दार नेतालाई मात्रै समर्थन गर्ने हो हामीले।
राष्ट्रिय झन्डा देश कि नेपाली काङ्ग्रेस?
होइन होइन, पहिला सबभन्दा पहिला राष्ट्रिय झन्डा देशै हो, देशै।
देश है। धेरै धेरै धन्यवाद। यहाँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ एकचोटि। सर नमस्कार है। हामी यहाँ जस्तो यो देखेपछि फिल्ड रिपोर्टिङ लगाएका छौँ, स्थानीय बासिन्दाहरू हुनुहुन्छ हजुरहरू, के छ यो विकास कहिले हुन्छ त यिनीहरू? केही
यो विकास त अब पहिल्यै हुनुपर्ने हो।
हजुर
अब सारा सबैतिर चाहिँ नि विकास भइरहेको थियो, यो चोकमा चाहिँ नि यो विकासै नहोस् भन्नाले अब यो विकास नभएको देखिरहेको छ होइन।
हजुर हजुर।
विकास त हुन त भयो तपाईँको यो गर्दाखेरि नि अब अस्ति नै अस्ति भयो, तर कता होइन त्यो होइन होइन त्यो पनि होइन, यो नभएको होइन, पिच पनि भएको हो, यो पिच पनि टिकेन के तपाईँको, नभएको होइन
स्थानीय जनताहरूको कुरा सुन्दा चाहिँ विकास भयो, स्थानीय नेताको र ठुला नेताको मात्रै विकास भयो, या स्थानको विकास भएन भन्दैछन्। हजुर। अनि अब यस्तो छ नि त, यहाँको तपाईँको त्यो क्लिङ्करहरू के के प्रावधानहरू हुन्छन् नि, त्यो पूर्ण रूपले राम्रो भइदिएन भने त अनि टुट्ने फुट्ने भइहाल्छ नि।
होइन त्यो त होइन।
यसै त यही त हो नि भ्रष्टाचार भने।
एउटा कुरो के भने अब यो प्राविधिक कुरो हामी जनतालाई थाहा हुँदैन।
हजुरहरू यहाँको स्थानीय जनता
जनता होइन, प्राविधिक कुरो हामीले चाहिँ
हामीले चाहिँ कराइरहेछौँ भनिरहेका छौँ होइन, हुन्छ हुन्छ वडामा गएर भनिरहेछ
कसलाई भन्नुभएको छ, कसले सुनेनन्? वडा अध्यक्ष को हुनु यहाँका?
राजु अधिकारी
नेपाली काङ्ग्रेस, एमाले, माओवादी?
एमाले।
एमालेको वडा अध्यक्षले यो गरेका छैनन्। सांसद त गगन थापा हुन् नि यहाँको, उहाँलाई भन्नुभयो त यो कुरा?
हजुर होइन, गगन थापालाई भन्दा नि उहाँसँग पुग्नु हुँदैन, हामीले त स्थानीय निकायमै भन्ने हो होइन, वडामै भन्ने हो नि त। खास नसुनेकै हो, उनीहरूले गर्छु गर्छु भनिरहेछ होइन, गरिरहेको चाहिँ छैन।
वडाले नसुनेपछि फेरि एमसिसी पास गरेर नेपालका नेताले राम्रो गरे कि गरेनन् सर?
त्यो बारेमा चाहिँ अब राष्ट्रिय स्तरको कुरा हो होइन।
जनताबाटै राष्ट्रमा पुग्छ कुराहरू।
होइन, अब के भने अब त्यसको प्रावधान छ, अब राम्रोसँग चाहिँ नि अब यो उनीहरूको त्यो सम्झौता अनुसार चाहिँ 5 वर्षको अवधिमा विकास भयो भने राम्रो कुरो हो, अब विकास भएन भने नराम्रो कुरो हो।
तपाईँलाई लाग्छ नेपालका नेताहरूले विकास गर्छन्?
होइन, यो त अब गर्छन् भने अब हुँदै हुँदैन भन्यो भने अब
गर्छन्? यो
होइन अब
हुँदैन।
टोलमा गरेका छैन, देशमा विकास गर्छन् यिनीहरूले?
होइन 70% जनताले चाहिँ अब म रुचाएको छैन,
होइन, यो
हजुर, किन पास गर्यो होला त गगन थापाजीले, तपाईँको यो क्षेत्रको
त्यसैले नराम्रै होला त्यो होइन।
होइन, गगन थापालाई मात्रै नभन्नु न, हरेक टिमै चाहिँ नि गगन थापालाई
सांसदले? तपाईँले सर, तपाईँले तपाईँको स्थानको नेतालाई भन्नु पर्यो नि।
होइन, यहाँ सुन्नु न, गगन थापालाई मात्रै ऊ होइन नि त,
डडेलधुराकोले शेरबहादुर देउवालाई भन्छन्, झापाकोले केपीलाई भन्छन्, बालकोटले केपीलाई भन्छन्, होइन, खुमलटारकोले प्रचण्डलाई भन्छन्।
होइन त्यही त। अब होइन, नेता त होइन, नेता त सबैजना त्यो संसदमा भएका त सबै पार्टीका नेता छन् नि।
तपाईँले त गगन थापालाई भन्नु पर्यो नि। हजुर,
कुनै पनि अब 1% 2% 1%भन्दा बढीले त त्यहाँ त्यसको विरोधमा त कुनै पनि लागेन नि, कोही अगाडि चाहिँ नि विरोध
अनि जनतामा त जाँदै गएन नि उनीहरू सदनबाट आफै मनमुजी पास गरे यिनीहरूले। नेपालका नेताले देशको पक्षमा स्वविवेकले निर्णय गरेर देशलाई भलाइ गरेको एउटा उदाहरण छ तपाईँसँग?
होइन, त्यो त अब कस्तो पनि अब गर्दैछन्, अब सिक्ने
एउटा पनि 46 सालदेखि आजसम्म एउटा पनि।
होइन, गर्दै यता हेर्नु न, गर्दै गर्दै नगरे भन्नु नि सकियो।
महाकाली बेचेको बेलामा गगन थापाले किन विरोध गर्दैनन्? महाकाली सन्धि सही थियो कि गलत थियो भनेर गगन थापा किन बोल्दैनन्?
अब त्यो बारेमा अब होइन, यसो
तपाईँले तपाईँको क्षेत्रको नेतालाई सोध्नु पर्यो नि। तपाईँले हामीले देशको भूभाग गुमाएको छौँ, ऊ अब देशको प्रधानमन्त्री बनेर हिँड्छु भनेर हिँड्दै हुनुहुन्छ।
त्यो बारेमा हामीलाई भन्दा नि अब गगन थापालाई नै सोध्नुपर्छ होइन।
ल वातावरण मिलाउनुहोस्, म गगनजीसँग यो बारेमा कुरा गर्न तयार छु।
ल ठिक छ, कहिले गर्नुहुन्छ त्यो बेला हामी बात मिलाउँछ।
हजुरहरू मिलाउनुहोस्, हजुर काङ्ग्रेसबाटै बिलोङ गर्नुहुन्छ पक्कै पनि, काङ्ग्रेस के हो?
ल हस्, होइन हामी काङ्ग्रेसकै हो।
ल गगनजीसँग कुरा मिलाउनुहोस्। नेपाली जनताले म जुनसुकै ठाउँबाट प्रतिनिधित्व गरौँ, उहाँसँग कुरा गर्न साक्षात्कार गर्न तयार हुनुहुन्छ, उहाँ तयार हुनु पर्यो।
ल ठिक ल ठिक छ, ल ठिक छ। तयार त किन नहुनु, नेता उहाँ जस्तो राष्ट्रिय स्तरको नेताले तयार नहुने भने त कुरै हुँदैन नि।
त्यही त तयार हुनु पर्यो नि।
हरेक ठाउँमा चाहिँ नि होइन होइन हरेक मिडियामा हरेक मिडियाले बोलाएर चाहिँ नि उहाँलाई जुन चाहिँ नि मिडियाले नि बोलाएर सोधिरहनु भएको छ यसबारेमा उहाँले
यहाँको नम्बर लिएर जान्छु, यो वातावरण मिलाउनुहोस् यो क्षेत्रमा। होइन, त्यो आफ्ना आफ्ना मिडियाले मात्रै बोलाउँछन्। हामीसँग बोल्नलाई यदि राजनेता हुनु छ भने, सचिनु छ भने हामी चाहिँ कसैको आग्रह पूर्वाग्रह नराखिकन आउँछौँ सर, सिधा कुरा।
होइन होइन ठिक छ,
मलाई अहिले पनि गगनजी देशको नेता भएर देश बनाइदिँदै हुन्थ्यो भन्ने लाग्छ, तर एमसिसी र दुई चारवटा कुराहरू जुन आएको छन् त्यसले चाहिँ कता कता उनीहरू पुराना नेता जस्तै उनी पनि बाटो बिराएन भन्ने लाग्छ। हाम्रो एउटा जनचेतना, हामीले जनचेतना जगाएर उनलाई सच्याउनु पनि हाम्रो कर्तव्य हो नि सर।
होइन ठिक छ, तपाईँले भनेको कुरो एकदम राम्रो हो। कतै कतै देश नबिग्रोस्, देशको विकास होस् भन्ने कुरामा तपाईँले एउटा सजेसन दिनुभयो।
हो, प्रेसर ठुलो हुन्छ, राजनेता हुँदै गर्दा माथि पुगेपछि प्रेसर ठुलो हुन्छ।
उहाँ सुन्नु न, उहाँले पनि त अब अहिले यत्रो अब देश विदेश अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अब ख्याति प्राप्त नेता होइन, नबुझिकन यो कुरालाई चाहिँ नि अब गर्नुभएको छैन होला होइन, भनौँ न 100 पक्षमा बोल्नुभयो होला, बोल्नुभयो अब 100 होइन बोल्नुभयो
अनि होला नभन्नु न, कन्फर्म बोल्नु भएको छ नि। अब होला होला यसरी पक्ष पक्ष नगर्नु न सर यार।
होइन होइन सुन्नु न, होइन सुन्नु न, बोल्नुभयो बोले
म पनि काङ्ग्रेस हो क्या कुनै दिनको। मलाई अहिले राष्ट्रिय झन्डाले जित्यो, मलाई नेपाली काङ्ग्रेसको चार तारे चाहिएन।
होइन ठिक छ,
चार तारेले उद्योग कारखाना बन्द गर्यो, बुझ्नुभयो नि।
होइन सुन्नु न, राष्ट्रप्रति त हामी सबै तपाईँ पनि हो हामी पनि हो, सबै जिम्मेवारी नै हो।
जब सवाल देशको आउँछ देशको पक्षमा बोलिदिउँ सर, मेरो आग्रह।
होइन देशको पक्षमा नि त अब अहिले यसैलाई चाहिँ नि नेगेटिभै रूपमा लिने भन्ने कुरो पनि भएको छैन।
नेगेटिभ भन्ने कुरा सावधानी गराउनु नेगेटिभ हो र?
होइन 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 तपाईँले अहिले यो गर्नुभयो नि 100 विषयमा अब हामी अब तपाईँहरूले ल्याउनु मिडियाकर्मीले आयो, हामी कार्यकर्ता अथवा जनताहरूले पनि यस विषयमा चाहिँ यो चाहिँ नराम्रो होला नि भन्ने खबरदारी त होला नि त। 100 अब सम्झौता
अनि त्यो जनता सडकमा आएर यो आवाजहरू बोलेका कुराहरू उनले हेरेका छैनन् होला त नेताहरूले?
होइन, जनता अब
कुल्चेर हिँडिरहेछ नि। हे तेरिका, तपाईँको कुरा पनि सुन्छन्। एउटा म ठोकुवा गरेर भन्दैछु, तपाईँको नजिक हुनुहुँदो रहेछ गगनजी, यो बाटो बिग्रो भनेर भन्नुभएको छैन होला?
किन नभन्नु, किन नभन्नु?
किन नसुनेको त उनीहरूले? किन नसुनेको? यति सानो ठाउँको विकासमा उहाँहरूको ध्यान छैन, देश कसरी विकास गर्न सक्छन्?
ए बाबा तपाईँको यो क्षेत्रभरि नै गरेर जानुभयो, यत्रो कडी रोड बनाउनु छ, यत्रो ठुला ठुला सडकहरूमा यत्रो हो
राम्रा कामको लागि उहाँलाई धन्यवाद, तर नराम्रो कामको लागि उहाँलाई खबरदारी गर्ने कि नगर्ने?
गर्ने त्यो त
एमसिसी तपाईँको पक्षमा राम्रो हो कि होइन?
होइन। अहिलेको विषयमा एमसिसीको पक्षमा अब हामीले पनि अब सुन्नु होइन, त्यो त अब यहाँ सुन्नु
भर्खरै अमेरिकन जहाज आयो, तपाईँलाई थाहा छ, हिजो अस्ति त्यो न्युज सुन्नुभयो। त्यो जहाजको सामान नेपाल र नेपाली प्रशासनलाई थाहा छैन, सिधै एयरपोर्टबाट अमेरिकन एमएससी छिरेछ भनेपछि के छिरो के छिरो, सुरुवात त भइसक्यो नि।
होइन त्यो होइन होइन त्यो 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 कुरो चाहिँ होइन।
आएको छ नि त त्यो कुरो नि, त्यो कुरो त्यो जात त आयो, तर त्यही सामानहरूको लागि भनेर यही एमसिसीकै भनेर चाहिँ नि भनेको छैन नि त्यो खण्डन आएको छैन।
ल जेसुकैको लागि आओस् न, यो विदेशी जहाज सुन्नुहोस्, नेपालमा कुनै पनि देशको भुटानको जहाज आयो भने नेपालले इन्क्वायरी गर्छ गर्दैन?
तपाईँ यस्तो क्या होइन यो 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 होइन होइन, तपाईँले सोधेको कुरो चाहिँ नि ठिक छ, उसमा त केही पनि आउनै भएन नि त। यो एयरपोर्टभित्र विदेशी जहाज पनि आउनु
हत्तेरका एयरपोर्ट प्रशासनलाई थाहा हुनु परेन, भन्सारलाई थाहा हुनु परेन, कुनै देशको रेगुलर
अच्छा थाहा नभए थाहा त्यो त्यहाँ छैन।
होइन, त्यो भन्दा हामीले बोल्नुभन्दा नि अब त्यहाँ हरेक निकायहरू छन्, उनीहरूले हेर्ला नि त,
त्यो निकाय नै उनीहरूसँग विकास देखियो। यहाँ
त्यो चाहिँ हरेक चिज तपाईँहरूको त्यो मिडियाकर्मीले चाहिँ नि अब अन्त अन्त लगेर चाहिँ त्यो कुरो चाहिँ मिल्दैन।
के गर्ने भन्नु न। अब तपाईँ हामीले बोलेर
त्यो त अन्तर्राष्ट्रिय क्षेत्रको सबै आएको छ त।
कहाँ आएको छ केही पनि मिडियामा के आएको छ भने सुन्नुहोस्, योभन्दा
ल आएको छैन, केही पनि आएन। त्यो हाम्रो यता जनताहरू चाहिँ नि तीबाट चाहिँ नि प्लेन चढेर चाहिँ नि गएका छन्, अहिले उहाँबाट चाहिँ तल आएका छन्।
पहिले आएका तिनवटा कुरा सुन्नु सर।
यो प्रशासनलाई थाहा हुँदैन यार, त्यत्रो चाहिँ नि वायु सेवा
प्रशासन कसले चलाएको छ सर अहिले? शेरबहादुर देउवाजीले चलाउनु भएको छ नि प्रशासन।
होइन। त्यो
अहिले प्रधानमन्त्री उहाँ होइन, अनि उहाँलाई नै थाहा छैन भन्नुहुन्छ, कस्तो कुरा गर्नुभएको?
ए बाबा ए बाबा, त्यो त अब जो जो निकायमा हुन्छ त्यसले नै चलाउनु त हो नि, होइन र?
अनि हामी हेरेर बस्ने सबै कुरो बर्बाद हुँदा यो स्वाभिमानी मुलुक होइन भने यहाँ आफ्नो मनमौजीले अमेरिका जहाज आउने, आफ्नो मनमौजीले जान पाउँछ भने
अब के गर्नु त? त्यो तपाईँले त्यो यो उ गर्नुभयो त्यहाँ होला नि त, त्यहाँ
जनताले खोजे। सुन्नुहोस् न, यो त प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र हो नि।
त्यो त्यो
जनताले खोजे यो जहाजमा के आयो देखाउनु पर्छ पर्दैन, देखाउनु पर्छ पर्दैन, भन्नुपर्छ पर्दैन, सो सार्वजनिक गर्नुपर्छ पर्दैन पत्र।
होइन। अब त्यो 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 एउटा कुरो चाहिँ यो चाहिँ नि अलिकति तपाईँको त्यो यो तपाईँ अब एउटा पत्रकारको कुरो आयो होइन, यस विषयमा चाहिँ नि किनभने तपाईँ हामीले यो कुरो राख्नु ठिक हो होइन, जायज
पर्ने हो होइन, त्यो कुरा सम्बन्धित निकाय हुन्छ नि सबै कुराको।
हामी मेरो अन्तिम हजुरलाई एउटा आग्रह, मैले हजुरलाई आग्रह गरेँ, देश कि नेपाली काङ्ग्रेस होइन, देश कि नेपाली काङ्ग्रेस, राष्ट्रिय झन्डा कि चार तारे झन्डा?
कुरा हो होइन। त्यो होइन, मैले त्यो भन्दा होइन, देशै हो नि, होइन देशै हो नि, देशै हो नि।
देश होइन त? हस्, यो देशलाई माया गरिदिनु होला, धेरै धेरै आग्रह गर्छु। म मनोज सापकोटा यो क्षेत्रबाट स्वतन्त्रमा उम्मेदवार उठ्दैछु, राष्ट्रिय झन्डा बोकेर तपाईँहरू कहाँ आउँछु। सवाल देशको आएपछि देशको पक्षमा निर्णय गर्नु होला, मेरो आग्रह।
ल ठिकै छ, तपाईँ पनि एउटा अब स्वतन्त्र भए पनि लड्नै खोज्नु भएछ, नेतै हुनुहुँदो रहेछ, यसबारेमा ठिक छ।
हजुर हजुर
अब म पनि काङ्ग्रेसको अब एउटा ल ठिकै छ,
हजुर हजुर सर, मिलेर जान्छ। यदि मभन्दा राम्रो काम गरिदिनु भयो भने म गगन थापाको पक्षमै लड्नेछु, बुझ्नुभयो नि?
होइन ठिकै छ, ठिकै छ, ठिकै छ।
हस् दर्शकवृन्द, अवस्था यस्तो छ, स्थान विशेषको विकासमा त्यो प्रगति देखिएन। एमसिसी बारेमा पनि खुलेर बोल्ने अवस्था पनि छैन। अमेरिकन जहाज आए गयो आजै थाहा छैन कसैलाई। जनतालाई थाहा नदिई, लोकतन्त्रमा जनतालाई थाहा नदिई गर्ने हरेक कुरा अपराध हो, किनभने यो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र हो। जनतालाई थाहा नदिई गर्ने हरेक कुरोको अपराध हो नि त। त्यसैले हामी घर दैलोमा छौँ, जनता जगाउने कार्यक्रममा छौँ, साथ रहनु होला। वीर गोर्खाली अनलाइन टेलिभिजनलाई लाइक, सेयर, कमेन्ट र माया गरिदिनु होला र धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, किनभने सवाल देशको छ, एक इन्च नचुकी देश बनाउने सवालमा हातेमालो गरेर अगाडि बढ्दैछौँ। जय राष्ट्रवाद।